नमस्ते सम्पूर्ण मेरो फेसबुक पेजमा जोडिरहनु हुने सम्पूर्ण साथीभाइहरूलाई। र आज चाहिँ आधा रातमा लिएर आएको छु ब्लग। किन भन्दाखेरि चाहिँ नि अहिले चाहिँ कति बज्दैछ भनेदेखि 1:36, यहाँ हेर्नुहोस् टाइम यति भइरहेको छ हो, तपाईँले देख्नुहुँदै होला होइन। किन आधा रातमा मैले तपाईँहरूलाई ब्लग लिएर आएको भनेदेखि चाहिँ तपाईँलाई एउटा चिज देखाउनु लागि। किन भनेदेखि अब बस्तीमा बसेपछि होइन रातमा पनि कोही बेला चाहिँ इमर्जेन्सी दुःखहरू पाउँछ होइन, त्योहरू गर्नुपर्ने हुन्छ। के दुःख पायो भन्दा चाहिँ त्यो देखाउँछु ल तपाईँहरूलाई। अब लाँदैछु ल तपाईँहरूलाई त्यहाँ, अब चाहिँ तपाईँहरूलाई त्यहाँ भएकोमा लाँदैछु ल म। तपाईँहरूको लागि एउटा स्पेसल सरप्राइज छ अब चाहिँ आधा रातको ब्लगतिर, नाइट ब्लगमा चाहिँ तपाईँहरूलाई। पानी पनि पुरा परिरहेको छ नि त होइन, अहिले चाहिँ रातिको अब 1:30 भइरहेको छ होइन, पानी पुरा परिरहेको छ। तै भए पनि होइन अहिलेसम्म म भिजेर काम गरेर आएको नि, भिजी भिजी भए पनि होइन, किन तपाईँहरूलाई देखाउनु चाहिरहेको छैन यहाँ गाईको गोठमा अब। किन भन्दा चाहिँ नि अब हेर्नुहोस् न तपाईँहरूलाई, अब बस्तीमा चाहिँ यस्तो हुन्छ हो, आधा रातमा गाई ब्यायो भए पनि सुत्नु पनि पाउँदैन हो। हेर्नुहोस् त, बाछा भ्याएछ कि अस्ति तपाईँलाई भनेको थिएँ नि क्या, योले ब्याउँछ भन्दै थिएँ नि, ब्याउनु छ ब्याउनु छ, कस्तो आधा रातमा भ्याइदिएको कि त्यहाँ भ्याएको 12 बजीतिर होला, मोटामोटी 1, 12:30 1 बजीतिर भ्यायो होला कि। अब यसले गर्दाखेरि चाहिँ नि अँध्यारोमा पुरा यो बारहरू लाउनु पऱ्यो होइन। म आउँदा त यो बाछा त ऊ तल मलखारीभित्र पसिरहेको रहेछ, अन्त मैले टिपेर फेरि गइहालेँ हो। भेनामा आइपुगेछ, अन्त दुध दिँदैछ भेडाले हो। अन्त यहाँ हाम्रो दिदी पनि उठेछ होइन, हेर्दैछ बाछा भ्याएको हो, बाछाले दुध कसो खाँदैछ भनेर। आधा रातमा तपाईँहरूलाई ब्लग है, कस्तो बिजोग होला होइन। मैले अस्ति नै ब्याउँछ भनेर थाहा पाएकोदेखि चाहिँ मैले यहाँ लाइट लगाइराखेको थिएँ र त्यति सुविधा भयो, तर पुरा पानी परिरहेको छ नि हौ। मैले लाइट लगाएकोले चाहिँ राम्रै भएछ, नभए पुरा पानी यस्तो सिकसिक लाग्दो भइरहेको छ, सब भिजेर लुत्रुकै भिजिरहेको छ। बारबेरहरू गर्दा ओर्दा के गर्दा मल खारीबाट बाछा टिपेर ल्याउँदा हो, यस्तो हुन्छ है बस्तीमा चाहिँ। आधा रातमा यसो सुत्नु पनि पाउँदैन हो, 12-1 बजी रातितिर यसरी उठेर गाई स्याहारै हुन्छ हो। यसलाई खोलेर दिनुपर्ने हुन्छ, अब यो बाछाले अलिअलि स्याहार्नुपर्ने हुन्छ नि। तिमी गाईले मलाई आधा रातमा सुत्नु दिएन। लु हेर्नुहोस् त, सानो यो नयाँ मेहमान भन्छ यसलाई चाहिँ। आमा दुध खाँदैछु हो। नयाँ मान्छे हो, नयाँ मान्छे, धरतीमा नयाँ पैदा भएको आज रातिको 12 बजी। गोरु छ हौ गोरु, ठुलो बिउ गोरु हुन्छ है आज। पूर्णेको राति भ्याएको पो त, तर पूर्णे एक दिन पूर्णे नै चाहिँ भेटेन हो। खतरा गोरु पो छ त अन्त बिउ गोरु। आमा हो, यस्तो छ है जिन्दगी, यस्तो गोठमा बस्यो हो। अर्कोहरू यतातिर हल्ला गर्दैछ, योले बेसी हल्ला गर्दैछ यहाँ। तेरो साथी, तेरो साथी भोलिदेखि। ल त साथी हो, अब चाहिँ हामी चाहिँ अब फेरि हो गाईलाई त्यहाँ बारबेर गरेर छोडिराखेर अब होइन किचनतर्फ। किचनमा अब हल्का फेरि अब राति हो, गाई ब्याएको खुसियालीमा चिया त खाने बन्छ होइन, त्यसै कारण चिया खाने आधा रातमा 12-1 बजी रातितिर चिया खानु निस्किँदैछ है। ल साथी हो, हात खुट्टा पनि धोएँ हो अब मजालेसँगले होइन। अब दुधपात चाहिँ अहिले एकछिनमा मात्रै हुन्छ हो। अब यहाँ सबै सुतेको छ, सुनसान छ, सबै सुतिरहेको छ किचनमा। बिचरा दिदी मात्रै ऊ त्यो भान्सा गर्दैछ हो। अब चियाको फरमाइस गरिहालेँ होइन, अब तपाईँहरूले पत्याउँदैन होला कति बज्यो भने चाहिँ हेर्नुहोस् त कति बजिरहेको छ। यति बजी राति चाहिँ अब सम्झौँ 12:30को आसपासमा भ्याएको होला गाईले चाहिँ होइन। अब स्याहार्दा त्यो बारबेर गर्दा ओर्दा चाहिँ अब अहिले यस्तो टाइम भयो होइन। अब चाहिँ टाइम टाइममा हेर्नु जानु मात्रै पर्ने हुन्छ, किन बाछा तङ्ग्री गएको छ, बाछा तङ्ग्रेपछि त्यस्तो हेर्नु पर्दैन नि। र अब चाहिँ हल्का ल्यान्डिङ चिया खाइराखेर चाहिँ राति हुँदो पनि चिया खानु चाहिँ बन्छ है। आधा रातमा पनि चिया चाहिँ बन्दैछ अब हो। अब मैले भनिसकेपछि दिदीले बिचरा होइन, गाई बिहाको खुसीमा चाहिँ फेरि हो हामी चाहिँ चिया खान्छ नि फेरि आधा रातमा। अब 1:30 बजी राति 2 बज्न आँट्दा चाहिँ चिया बनाएर खाँदैछ अब। ल त साथी हो, दिदीले चिया बनाइदिएछ हो। आधा रातमा एक कप चिया चाहिँ खाएर चाहिँ अब चिया खाएर मात्रै सुतिन्छ साला, जेसुकै होस् अब होइन। उठी त हाल्यो होइन, तातो अब उठी त हाल्यो हो। तातो चिया खानु भन्नु फ्रेस निन्द्रा आउँदैछ नि हो, अनिदो भइरहेको छ नि अब, कस्तो कस्तो अनिदो अनिदो फिल भइरहेको छ क्या। अन्त तातो चिया खायो भने अलिक फ्रेस हुन्छ नि अब होइन। अब सुत्नु पर्ने हो तै भए पनि त।
रातमा अलिक तातो चिया खानु पाउँदा खुसी लाग्यो। खाप्जे त नखाने, खाप्जे खाने सोध्दैछ आधा रातमा, खाप्जे चाहिँ नखाने अहिले। बरु चिया चाहिँ ठिकै छ है। भेनाले त अब आगो जर्ला जस्तो गर्दैछ हौ। ल त हवस् त, सबैजनालाई गुड नाइट। अब चाहिँ म पनि सुत्नु लाग्यो। ल त अब म पनि सुत्नु जाँदैछु होइन। अब चाहिँ ल हवस् त, गुड नाइट सबैजनालाई।